मेची आँखा अस्पतालले जिल्ला ट्राफिक प्रहरी कार्यालय झापासँग सहकार्य गरी सवारी चालकको आँखा परीक्षण गरेको छ। विश्व स्वास्थ्य सङ्गठन र अन्धोपन निवारणका लागि अन्तर्राष्ट्रिय एजेन्सी IAPB को आह्वानमा सन् 1999 देखि हरेक वर्ष अक्टोबर महिनाको दोस्रो बिहिबार विश्व दृष्टि दिवस मनाउन थालिएको हो। बिर्तामोड स्थित नयाँ बस पार्क परिसरमा सवारी चालकको आँखा जाँच गरिएको थियो।
चालकको लागि स्पेसल्ली भन्नुपर्दा एउटा दूर दृष्टि हुन्छ, टाढाको दृष्टि एकदमै राम्रो हुनुपर्छ। त्यस पछाडि भनेको कलर भिजन भन्ने हुन्छ, कलर भिजन नर्मल भएन भने उहाँहरूलाई गाह्रो हुन्छ। एउटा मात्रै आँखाको दृष्टि राम्रो छ, एउटा आँखाको कम छ भने तलमाथि देख्ने अथवा वास्तवमा आएको गाडी कुन चाहिँ हो भनेर उहाँहरूलाई पत्ता लगाउन गाह्रो हुन्छ।
ग्रामीण क्षेत्रमा आँखा स्वास्थ्यमा सुधारका लागि कार्यक्रम केन्द्रित रहे पनि सवारी चालकले आँखा जाँच नगराउँदा दुर्घटनाको उच्च जोखिम रहने भएकाले ट्राफिक प्रहरीसँग सहकार्य गर्दै सवारी चालकको आँखा जाँच गरिएको बताइएको छ।
यसका मुख्य उद्देश्य भनेकै हामीले सडक दुर्घटना न्यूनीकरणको लागि सवारी चालकहरूको आँखाको दृष्टिमा कमी हुनसक्छ र त्यसले गर्दाखेरि सडक दुर्घटना नहोस् र ती दुर्घटनाका जोखिमहरूलाई न्यूनीकरण गर्न सकौँ भन्ने उद्देश्यका साथ आज हामीले यो अभियान सञ्चालन गरेको, यो कार्यक्रम सञ्चालन गरेर आउँछौँ।
कार्यक्रममा सहभागी चिकित्सकले 5 वर्ष मुनिका बालबालिका र 40 वर्षमाथिका मानिसले पनि नियमित आँखा जाँच गराउन सल्लाह दिएका थिए। मेची आँखा अस्पतालले मधुमेह, उच्च रक्तचाप, बातका रोगीको नियमित आँखा जाँच गराउन आग्रह गरेको छ।
समय समयमा हामीले आँखा चेक गराइरहनु पर्ने रहेछ। अब राति कुद्ने, अब राति हिँड्नुपर्छ है, राति हिँड्दाखेरि निदाउने सम्भव हुन्छ, आँखाको कारणले गर्दा एक्सिडेन्ट हुने डर हुन्छ। यसमा चाहिँ सचेत गराउनलाई बेला बेला आँखा जचाउनु नै पर्दो रहेछ।
नेपालमा 2,20,000 जनामा कुनै न कुनै प्रकारको अन्धोपना रहेको सरकारी तथ्याङ्क छ। अन्धोपन निवारणका लागि सरकारले सन् 1999 नोभेम्बरमा भिजन 2020 20 वर्षे कार्यक्रम घोषणा गरी कार्ययोजना लागू गर्दै आँखा स्वास्थ्य सेवामा प्राथमिकता दिएको छ। WHO र IAPBले सन् 1999 को फेब्रुअरीमा संयुक्त रूपमा विश्वबाट हटाउन सकिने अन्धोपनालाई सन् 2020 सम्ममा न्यूनीकरण गर्न भिजन 2020 राइट टु साइट कार्यक्रम घोषणा गरेका थिए।